उत्तर कोरियाद्वारा आफ्नो संविधानमा दक्षिण कोरियालाई शत्रु राष्ट्र घोषणा गरियो। दुई कोरिया बीचको एकीकरण अन्त्य भएको नेता किमको चेतावनी। दक्षिणसँग जोडिएका सडक र रेलमार्ग मिसाइल हानेर बनायो ध्वस्त। उपसभामुख इन्दिरा राणा र चिनिया जनकङ्ग्रेसकी उपाध्यक्ष झाङ मेझी बीच भयो भेटवार्ता। भए यस्ता गम्भीर विषयमा छलफल। बङ्गलादेशको आन्दोलनमा घाइते बङ्गाली नागरिकको धमाधम उपचार गर्दै तिलगङ्गा आँखा अस्पताल। बङ्गलादेशले भारतभन्दा पनि नेपाली अस्पतालको किन विश्वास गर्यो त? यसबारेको समाचार। इजरायली आक्रमणमा परी एक हप्तामै गाजामा 400 भन्दा बढी प्यालेस्टाइनीको भयो मृत्यु। लेबनान र प्यालेस्टाइनको पक्षमा काठमाडौँमा प्रदर्शन। सगरमाथामा 100 वर्ष पहिले हराएका पर्वतारोहीको खुट्टा र जुत्ता भेटियो, दुनियाँ पर्यो आश्चर्यचकित। भारतीय विदेश मन्त्री जयशङ्करले एकाएक गर्न थाले पाकिस्तानी सरकारको तारिफ। उत्तर कोरियाली साइबर अपराधीले गरे अमेरिका, अस्ट्रेलिया र बेलायतको कम्पनी ह्याक। सिरियामा भएको रसियन हमलामा परी 10 जनाको मृत्यु। बिहारमा विषालु मदिरा सेवन गर्दा कैयौँ मानिसहरूको भयो मृत्यु। लेबनानको पूर्वी र पश्चिमी क्षेत्रका केही गाउँ छाड्न स्थानीयलाई इजरायलले दियो चेतावनी। बेलायती विदेश मन्त्री चीन भ्रमणमा आउँदै। र भारतको निर्वासनमा रहेकी बङ्गलादेशकी निवर्तमान प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उत्तर कोरियाको संविधानले दक्षिण कोरियालाई शत्रु राज्यका रूपमा परिभाषित गरेको छ। उत्तर कोरियाले भर्खरै संशोधन गरेको संविधानमा दक्षिण कोरियालाई शत्रु राज्यका रूपमा परिभाषित गरेको बीबीसीले जनाएको छ। उत्तर र दक्षिण कोरिया बीचको तनाव वर्षौं यताकै उच्च बिन्दुमा पुगेको अवस्थामा उत्तर कोरियाली अखबार रोदोङ सिनमुनले संविधान संशोधनलाई अपरिहार्य र वैध उपायका रूपमा व्याख्या गरेको जनाएको छ। गएको जनवरी महिनामा उत्तरका नेता किम जोङ उनले दक्षिणलाई आफ्नो सत्ताको एक नम्बरको शत्रु भनेर घोषणा गरे यता यी दुई देशबीचको तनाव उच्च बिन्दुमा पुगेको छ। उत्तर कोरियाले मङ्गलबार दक्षिण कोरियासँग जोड्ने सडक र रेलमार्गलाई विस्फोट गराएर ध्वस्त पारेको थियो। उत्तर कोरियाली मिडियाले यसलाई उत्तर र दक्षिण कोरियालाई पूर्ण रूपमा अलग गर्ने कदमको कार्यान्वयनको भागका रूपमा वर्णन गरेका छन्। उत्तर कोरियाली नेता किम जोङ उनले गएको वर्षको डिसेम्बर महिनाको सुरुमै उत्तर कोरियासँग एकीकरण त्यागेका कारण केही पर्यवेक्षकहरूले संविधान संशोधनलाई ठूलो मात्रामा प्रतीकात्मक कदमका रूपमा हेरेका बीबीसीले जनाएको छ। दुई देशबीच सन् 1953मा युद्ध अन्त्य भए पनि औपचारिक शान्ति सम्झौतामा हस्ताक्षर नभएका कारण अहिले पनि प्राविधिक रूपमा उत्तर र दक्षिण कोरिया एकअर्का विरुद्ध युद्धकै अवस्थामा रहेका छन्। उपसभामुख इन्दिरा राणा र चीनको हुबई प्रान्तीय जनकङ्ग्रेसको स्थायी समिति उपाध्यक्ष झाङ मेझी बीच भेटवार्ता भएको छ। चीनको 14औं राष्ट्रिय जनकङ्ग्रेसको स्थायी समितिको सदस्य समेत रहेकी हेबेई प्रान्तकी जनकाङ्ग्रेसको स्थायी समितिको उपाध्यक्ष झाङ मेझी र उपसभामुख राणाबीच बिहिबार संसद सचिवालय स्थित सभामुख राणाको कार्यकक्षमा भेटवार्ता भएको हो। भेटमा उपसभामुख राणाले चीन र चिनिया जनताले नेपालको विकास प्रयासमा निरन्तर सहयोग गरेकोमा कृतज्ञता व्यक्त गर्दै चीन सधैँ नेपालको भरपर्दो साझेदार रहेको बताएकी छन्। उनले नेपालमा दैवी प्रकोप लगायतका कठिन घडीमा चिनिया पक्षबाट प्रदान गरिएको उदार सहयोगको कदर गरेकी छन्। हाम्रो सदियौँ पुरानो मित्रता र लामो समयदेखिको सहयोगलाई अभिवृद्धि गर्न नेपाल र चीनले सँगसँगै मिलेर काम गर्न सक्ने थुप्रै क्षेत्रहरू रहेका छन्, उनले भनेकी छन्। हामी दुई देश र जनताको पारस्परिक हितमा नेपाल चीन सम्बन्धलाई नयाँ उचाइमा लैजान तत्पर रहेका छौँ। नेपालको प्रमुख विकास प्राथमिकताहरूमा कृषि, जलविद्युत र पूर्वाधार विकास, कनेक्टिभिटीका सबै मोड, निर्यात प्रवर्धन, औद्योगिक उत्पादन, विदेशी लगानी र पर्यटन क्षेत्रहरू समावेश रहेको उल्लेख गर्दै उपसभामुख राणाले नेपालका प्राथमिकताका क्षेत्रहरूमा मिलेर काम गर्न सकिने धारणा राखेकी छन्। तिलगङ्गा आँखा प्रतिष्ठानले केही समय अगाडि बङ्गलादेशमा भएको आन्दोलन र त्यसपछि आएको नयाँ सरकारको आगमनसँगै अहिले आन्दोलनमा घाइतेहरूको उपचारलाई प्राथमिकतामा राखेको जनाएको छ।
आन्दोलनका क्रममा आँखामा चोट लागि नानी च्यातिएका, नानीमा गहिरो चोट लागेका, आँखाको पर्दा च्यातिएका, आँखामा गम्भीर चोट लागेका बिरामीहरूको उपचारार्थ बङ्गलादेश सरकारको पहल र नेसनल इन्स्टिच्युट अफ अल्थाल्मोलोजी बङ्गलादेशको विशेष निमन्त्रणामा सेवा फाउन्डेसन इसापानी इस्लामिया आँखा अस्पताल बङ्गलादेशको सहकार्यमा तिलगङ्गा आँखा प्रतिष्ठानलाई प्रतिनिधित्व गर्दै वरिष्ठ आँखाको पर्दा रोग विशेषज्ञ डाक्टर रबा थापाले उपचार सेवा प्रदान गरेको तिलगङ्गा प्रतिष्ठानले जनाएको छ। सेवा फाउन्डेसन सन् 1973देखि आँखा स्वास्थ्यको क्षेत्रमा क्रियाशील एक सामाजिक संस्था हो। विश्वभरका 150 भन्दा बढी आँखा अस्पतालहरूसँग सहकार्य गर्दै आएको सेवाले बङ्गलादेशमा पनि सेवा पुर्याउँदै आएको हालैको अवस्थामा थप अन्तर्राष्ट्रिय उपचार सहायता आवश्यक परेको हो। सोही क्रममा नेपालबाट डाक्टर थापाका अलावा लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानकी डाक्टर सुशीला पटेल र डाक्टर सविता ढकाल पनि यो समूहमा सहभागी भएका थिए। आँखामा गम्भीर चोट लागेका, दुर्घटनाबाट भएका मोतीबिन्दु र अन्य चोट विशेष गोलीले क्षति पुगेका, आँखामा जति सक्दो चाँडो उपचार आवश्यक परेकाले केराटोप्लास्टी र ग्लोब सेभिङ प्रविधिहरूमा विशेषज्ञता भएका भिट्रियो रेटिना सर्जनहरू र कोर्निया विशेषज्ञहरूको माग भए अनुसार उनीहरू सहभागी भएको प्रतिष्ठानले जनाएको छ। तिलगङ्गा आँखा प्रतिष्ठानले यस किसिमका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक उत्तरदायित्व पूरा गर्ने उपचार सेवा प्रदान गर्दै आइरहेको छ। सहभागी चिकित्सकहरूले समेत यस किसिमको सेवादायी कार्यमा सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्दै यस्तो सहयोगले नेपाल र बङ्गलादेश बीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गरेको प्रतिष्ठानले जनाएको छ। गाजामा एक हप्तामा करिब 400 प्यालेस्टाइनी नागरिकको मृत्यु भएको छ। 1500 भन्दा बढी घाइते भएका छन्। मानवीय मामिला तथा आपतकालीन सहायताका लागि राष्ट्रसङ्घका कार्यवाहक उपमहासचिव जोयस सुयाका अनुसार अक्टोबर 9 पछि इजरायली हवाई आक्रमणका कारण गाजामा सयौं व्यक्ति मारिएको बताएका छन्। अल अक्सा अस्पताल नजिकै शरण लिइरहेका बिरामी र विस्थापितहरूको तस्बिरले विश्वलाई विचलित बनाएको भन्दै उनले महिला तथा बालबालिका सहित धेरै व्यक्तिहरूले कठिन जीवनको सामना गरिरहेको बताएका छन्। उनले इजरायलको सैन्य आक्रमण तीव्र हुँदै गएकाले 55,000 भन्दा बढी मानिसहरू जबलिया क्षेत्रबाट विस्थापित भएको पनि जानकारी दिएका छन्। उनले अक्टोबरको सुरुदेखि 15सम्म गाजामा कुनै पनि खाद्य सहायता नआएको बताउँदै बाँच्नको लागि सबै आवश्यक सामग्रीहरू समाप्त भइरहेको पनि बताएका छन्। सगरमाथामा 100 वर्ष पहिले आरोहण प्रयास गरेका एक आरोहीको जुत्ता फेला परेको छ। वृत्तचित्र निर्माण गर्न सगरमाथा पुगेको नेसनल जियोग्राफिकको टोलीले 100 वर्ष पहिले सगरमाथा आरोहणको प्रयास गरेका एन्ड्रयू स्यान्डी इर्भिनको जुत्ता फेला परेको हो। एन्ड्रयू र जर्ज म्यालोरी सन् 1924मा सगरमाथा आरोहणमा गएका थिए। यी दुवैजना आरोहणका क्रममा बेपत्ता भएका थिए। जर्ज म्यालोरीको शव सन् 1999मा फेला परेको थियो। सन् 2024को सेप्टेम्बरको अन्तिममा साना नेसनल जियोग्राफिकको टोलीले एन्ड्रयूको जुत्ता र जुत्ताभित्र रहेको खुट्टा फेला पारेका हुन्। नेसनल जियोग्राफिक टोलीका एक सदस्य मार्क फिसरले भने जुत्तामा नेम प्लेट रहेको थियो। एन्ड्रयू र जर्ज मेलोरी सगरमाथाको चुचुरोमा पुगे कि पुगेनन् भन्ने अझै प्रमाण भेटिएको छैन। एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा आरोहण गर्नुभन्दा 3 दशक अगाडि नै सगरमाथा एन्ड्रयू र जर्ज आरोहणका लागि गएका थिए। नेसनल जियोग्राफिकका अनुसार उनीहरूले सगरमाथाको उत्तरी मोहडाभन्दा तल रहेको रोङबुक हिम नदीमा एन्ड्रयूको उक्त जुत्ता फेला पारेका हुन्। जियोग्राफिकका वृत्तचित्र निर्देशक जिम्मी चिन भन्छन्, मैले मोजा उठाएँ अनि त्यसमा सेतो फितामा रातो अक्षरमा एन्ड्रयूको नाम लेखिएको थियो। जुत्ताभित्र भेटिएको खुट्टाको अवशेष एन्ड्रयूको हो कि होइन भनेर जाँच गर्न DNA परीक्षण गरिने भएको छ। एन्ड्रयूको परिवारले पनि DNA जाँचका लागि नमुना दिने बताएका छन्। एन्ड्रयूको परिवारले उनको कुनै पनि अवशेष भेटिने आशा मारिसकेको थियो। भारतीय विदेश मन्त्री एस जयशङ्करले पाकिस्तानमा आफ्नो स्वागतको तारिफ गरेका छन्। सामाजिक सञ्जाल एक्समा पोस्ट सेयर गर्दै उनले भव्य स्वागतका लागि पाकिस्तान सरकारलाई धन्यवाद दिएका हुन्। उनी साङ्घाई कोअपरेसन अर्गनाइजेसन एससिओको सम्मेलनमा भाग लिन पाकिस्तान गएका थिए। पोस्टमा उनले लेखेका छन्, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, विदेश मन्त्री र पाकिस्तानको सरकारलाई स्वागतका लागि धन्यवाद।
पाकिस्तानले सांघाई कोअपरेसन अर्गनाइजेसनको 23औं सम्मेलनको आयोजना गरेको थियो। एससीओका सदस्य देशमा चीन, भारत, रुस, Pakistan, Iran, Kazakhstan, Kyrgyzstan, Tajikistan र बेलारुस रहेका छन्। यसबाहेक 16 अन्य देशलाई अब्जर्भर वा डायलग पार्टनरको दर्जा दिइएको छ। प्यालेस्टाइन र लेबनानमाथि इजरायलले गरेको आक्रमणको विरोध गर्दै अनेरा सोभियु क्रान्तिकारीले प्रदर्शन गरेको छ। बिहिबार काठमाडौँको माइती घरमा अनेरा सोभियु क्रान्तिकारी क्याम्पस जिल्ला समितिले प्यालेस्टाइनी र लेबनानी सर्वसाधारणमाथिको आक्रमण रोक्नुपर्ने भन्दै विरोध प्रदर्शन गरेको हो। सबै नागरिकको मानवाधिकारको सम्मान हुनुपर्ने सङ्गठनले जनाएको छ। विरोध प्रदर्शनका क्रममा अनेरा सोभियु क्रान्तिकारीका पूर्व उपाध्यक्ष केशव रावलले लेबनान र प्यालेस्टाइनका जनताप्रति इजरायलले बर्बरतापूर्ण आक्रमण गरेको भन्दै निन्दा गरेका छन्। उनले युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीलाई सुरक्षित रूपमा स्वदेश फर्काउनको लागि सरकार गम्भीर हुनुपर्ने उल्लेख गरेका छन्। उनले अनेरा सोभियु क्रान्तिकारी सबै प्रकारको दमनको विरोधमा रहेको स्पष्ट पारे। सङ्गठनले विपिन जोशीको रिहाईका लागि गम्भीरतापूर्वक पहल गर्न पनि सरकारको ध्यानाकर्षण गरेको छ। एउटा कम्पनीले त्रुटिवश एक उत्तर कोरियाली साइबर अपराधीलाई कार्यालयमा नआइकन बाहिरैबाट काम गर्न मिल्ने गरी प्राविधिक कर्मचारी नियुक्त गरेपछि उक्त कम्पनी ह्याकिङको शिकार भएको छ। पहिचान नखुलाइएको उक्त कम्पनीले ती IT प्राविधिकलाई उनले आफूले पहिले काम गरेको भनी पेश गरे फर्जी विवरणका आधारमा नियुक्ति दिएको थियो। उनले जागिर पाउनको लागि झुटो व्यक्तिगत विवरण पेश गरेका थिए। कम्पनीको कम्प्युटर नेटवर्कमा पहुँच पाएपछि ती व्यक्तिले सम्बन्धित संवेदनशील विवरणहरू डाउनलोड गरेर फिरौती मागेका थिए। पश्चिमा देशहरूले टाढा बसेरै काम गर्न मिल्ने गरी नियुक्त गरेका कर्मचारीमध्ये केही उत्तर कोरियालीहरूले पनि गर्ने गरेको यसअघि पनि पत्ता लागेको थियो। युके, अमेरिका र अस्ट्रेलियामा क्रियाशील उक्त कम्पनीले आफ्नो नाम सार्वजनिक गर्न चाहेको छैन। अमेरिकी साइबर सेक्युरिटी कम्पनी साइबर स्पोन्डर्सहरूलाई चाहिँ उनले जनचेतना फैलाउनुको लागि उक्त घटना सार्वजनिक गर्न अनुमति दिएको छ। सेक्योर बक्सका अनुसार ती उत्तर कोरियाली सूचना प्राविधिकले गत गर्मीयामताक कन्ट्र्याक्टरको नियुक्ति पाएका थिए। उनले कम्पनीको कर्पोरेट नेटवर्कमा प्रवेश गर्न कम्पनीले बाहिर बसेरै काम गर्न प्रयोग गर्ने रिमोट वर्किङ टुलहरू प्रयोग गरेका थिए। कम्पनीको आन्तरिक प्रणालीमा पहुँच पाउने बित्तिकै उनले सुटुक्क धेरै विवरणहरू डाउनलोड गरे। उनले उक्त कम्पनीका लागि 4 महिना काम गरेर तलब लिएका थिए। अनुसन्धानकर्ताहरू उनले पाएको तलब सम्पत्ति शुद्धिकरणको एउटा जटिल बाटो हुँदै उत्तर कोरिया पुगेको हुन सक्ने ठान्छन्। पश्चिमा राष्ट्रहरूले लगाएका आर्थिक प्रतिबन्ध छल्न त्यस्तो उपाय प्रयोग हुने गरेको बताइएको छ। उनले राम्ररी काम गर्न नसकेकाले कम्पनीले उनलाई बर्खास्त गरेको थियो। त्यसपछि कम्पनीले केही चोरिएका विवरणहरूको साटो 6 अङ्कमा रहेको रकम डलर बराबर फिरौती मागेको इमेल प्राप्त गर्यो। रकम नपाए ती विवरणलाई प्रकाशित गरिदिने वा बिक्री गरिदिने धम्की पनि दिएको थियो। कम्पनीले ह्याकरलाई आफूले रकम दिए नदिएको खुलाउन चाहेको छैन। उत्तर पश्चिम सिरियामा फर्निचर सहितका स्थलमा भएको रसियन आक्रमणमा 10 जनाको मृत्यु भएको छ भने अन्य 30 जना घाइते भएका छन्। युद्ध अनुगमन सङ्गठनका अनुसार उक्त आक्रमणमा परी एकजना बच्चासहित 10 जनाको मृत्यु भएको हो। त्यस्तै 14 जना बालबालिकासहित 30 जना घाइते भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। रुसले इदलिब सहरको बाहिरी भागमा एउटा आरामिल फर्निचर र ओभिल प्रेसरमा प्रहार गरेको थियो। सिरियाको नागरिक सुरक्षा बलले आफ्ना टोलीहरूले रुसी हमलामा मारिएका व्यक्तिहरूको शवलाई भग्नावशेषबाट निकालिरहेको जनाएको छ। नागरिक सुरक्षा बलका अनुसार बुधबारको आक्रमणले कामदारहरू भित्र रहेको बेला फर्निचरलाई लक्षित गर्दा 10 जना सर्वसाधारणको मृत्यु भएको थियो भने अन्य 32 जना गम्भीर घाइते भएका थिए। सिरियाका राष्ट्रपति बशर अल असदसँगको सहकार्य गरिरहेको रुसी आर्मीले इदलिबमा भएको आक्रमणमा बमबारीबारे कुनै टिप्पणी गरेको छैन। इदलिब प्रान्तको आधा र अन्य क्षेत्रहरूमा अल कायदा समूहको नियन्त्रण रहेको छ। सन् 2020 मार्चमा सिरियाली सरकारको आक्रमणपछि रुस र टर्कीको मध्यस्थतामा यो क्षेत्रमा युद्धविरामको घोषणा गरिएको थियो। भारतको उत्तरी राज्य बिहारमा विषाक्त मदिरा सेवन गर्दा कम्तीमा 20 जनाको मृत्यु भएको छ। बिहारको सिवान जिल्लाका एसपी अमितेश कुमारले बिहिबार दिएको जानकारी अनुसार विषाक्त रक्सी पिउँदा 20 जनाको ज्यान गएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरी अधिकारी कुमार आशिषले घटनाको थप अनुसन्धानका लागि अनुसन्धान टोली गठन गरिएको बताएका छन्। उनका अनुसार घटनासँग जोडिएका 3 जनालाई पक्राउ गरिएको छ भने 8 जना विरुद्ध जाहेरी दर्ता गरिएको छ। मृतकमध्ये एकजनाका आफन्तले अक्टोबर 15मा विषाक्त मदिरा पिएपछि उनका आफन्तको स्वास्थ्य बिग्रिएको बताइएको छ। बिरामीले अक्टोबर 15मा विषाक्त मदिरा पिएपछि बुधबार साँझ उनीहरूको स्वास्थ्यमा समस्या आएको र अस्पताल ल्याइएको अर्का एक बिरामीका आफन्तले बताएका छन्। इजरायलले बिहिबार लेबनानको पूर्वी र दक्षिणी क्षेत्रहरूका केही भागहरू छोड्न स्थानीय बासिन्दालाई आह्वान गर्दै पुनः ती क्षेत्रलाई लक्षित गरी आक्रमण गर्ने चेतावनी दिएको छ। यसअघि नियमित रूपमा इजरायलले प्रहार गर्दै आइरहेको पूर्वमा बेका र दक्षिणमा टायराका विशेष क्षेत्रका बासिन्दाहरूका लागि खाली गर्ने सूचनाहरू जारी गरिएको हो। बेका क्षेत्र र तामनाइन क्षेत्रमा अवस्थित भवनमा आश्रित व्यक्तिहरूलाई तत्काल उक्त स्थानबाट सुरक्षित स्थलतर्फ जान इजरायली सेनाका प्रवक्ता अभिचाय अद्राईले सामाजिक सञ्जाल एक्स मार्फत निर्देशन दिएका हुन्। हिजबुल्लाहसँग सम्बन्धित सुविधाहरू र चासोहरू नजिकै अवस्थित रहेको भन्दै यो क्षेत्रलाई निकट भविष्यमा गरिने आक्रमणमा लक्षित गरिने बताइएको छ। यसैगरी अद्राईले नजिकैको सराइन, अल तहता र सफारी क्षेत्रका बासिन्दाहरूलाई पनि उक्त क्षेत्र खाली गर्न दुई अन्य सूचनाहरू एक्समा पोस्ट गरेका छन् भने लगत्तै सेनाले दक्षिणी लेबनानको टायर सहर नजिकैको अल हवास क्षेत्रका बासिन्दालाई उक्त क्षेत्र छोड्न आदेश गरेको छ। बेलायती विदेश मन्त्री डेभिड ल्यामीले यसै साता चीनको भ्रमण गर्ने बेजिङले बिहिबार जनाएको छ। बेलायतका विदेश कमनवेल्थ र विकास मामिला मन्त्री डेभिड ल्यामीले अक्टोबर 18 देखि 19 सम्म चीनको औपचारिक भ्रमण गर्नेछन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले जारी गरेको विज्ञप्तिमा भनिएको छ। गत जुलाईमा प्रधानमन्त्री केयर स्टारमर निर्वाचित भए यता बेलायतका कुनै पनि वरिष्ठ अधिकारीको यो पहिलो भ्रमण हो। विदेश मन्त्रीको भ्रमण तय हुनु पहिले स्टारमरले जेलमा रहेका व्यवसायी जिमी लाईलाई हङकङको जेलबाट मुक्त गर्न आग्रह गरेका थिए। चीनले प्रेस स्वतन्त्रतामाथि गरेको दमन र हङकङमा भएको विरोध प्रदर्शनको बेलायतले आलोचना गर्दै आएको छ। गत हप्ता लाईको कानुनी टोलीले लन्डनमा पत्रकारहरूसँग बताए अनुसार ल्यामीले आफ्नो भ्रमणको क्रममा लाईको मुद्दालाई प्रमुख रूपमा राख्ने बताइएको छ। माओले लामीको भ्रमणको घोषणापछि बिहिबार आयोजित नियमित ब्रिफिङमा भने चीन र बेलायत संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्य र विश्वका प्रमुख अर्थतन्त्र हुन्। द्विपक्षीय सम्बन्धको दीर्घकालीन स्थिर विकास दुवै देशको साझा हितसँग मेल खान्छ। स्टारमरले यसै साता चीनले आफ्नो स्वायत्त क्षेत्र दावी गर्दै आएको ताइवान स्ट्रेटमा विशाल सैन्य अभ्यास शान्ति र स्थिरताका लागि अनुकूल नभएको बताएका थिए। हङकङ, उइघुर लगायतका विषयमा चीनले लिएका कदमको विरोध गर्ने बेलायती केही सांसदहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्न पनि उनले बेजिङसँग आग्रह गर्ने कार्यक्रम रहेको छ। बङ्गलादेशको विशेष अदालतले पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अदालतले हसिनाको अवामी लीग पार्टीका पूर्व महासचिव ओबैदुल कादिर र अरू 44 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको बीबीसीले जनाएको छ। पक्राउ पुर्जी जारी भएकामा लेखक एवं शिक्षाविद प्राध्यापक जफर इकबाल र पूर्व न्यायाधीश शमसुद्दिन चौधरी मनिक पनि रहेका छन्। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइटिसीका मुख्य अभियोजक इस्लामले पूर्व प्रधानमन्त्री शेख हसिनालाई बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीका मुख्य अभियोजक इस्लामले पूर्व प्रधानमन्त्री शेख हसिनालाई पक्राउ गर्न र आउँदो नोभेम्बर 18 तारिखमा अदालतमा पेश गर्न आदेश दिएको बताएको बीबीसीमा खबर उल्लेख रहेको छ। शेख हसिनालाई गएको जुलाई र अगस्टमा देशमा भएका अपराधमा संलग्न भएको आरोप रहेको छ। उनको 15 वर्षे शासनकालमा व्यापक रूपमा मानवाधिकार उल्लङ्घन, राजनैतिक विरोधीहरूलाई सामूहिक हिरासतमा राख्ने र गैर न्यायिक हत्या गर्ने जस्ता काम भएको आरोप हसिना प्रशासनलाई लागेको छ। गएको 15 अगस्टमा छात्रहरूको आन्दोलनका कारण शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएकी थिइन् र देश छाडेर भारत गएकी थिइन्। त्यसयता उनी भारतमै रहेकी छिन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाको नेतृत्वमा पार्टीका नेताहरू चीन भ्रमणमा गएका छन्। माओवादीका प्रवक्ता समेत रहेका सापकोटाको नेतृत्वमा एक साताको लागि नेताहरू आइतबार चीन उडेका हुन्।
चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा नेताहरू चीन भ्रमणमा गएको माओवादीको केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। उनले भने, भ्रमणको नेतृत्व अग्निजीले गर्नुभएको छ। हाम्रो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू भ्रमण टोलीमा सहभागी भएका छन्। नगरपालिकाका उपप्रमुख, पालिकाका अध्यक्ष र उपाध्यक्ष, समन्वय समितिका प्रमुख र वडा अध्यक्षहरू पनि सहभागी रहेका छन्। उनले भने, 22 सदस्यीय भ्रमण टोलीमा सबै प्रदेशबाट समेटेर पार्टीले लगेको उनले बताएका छन्। यसअघि गत जेठमा पनि सापकोटाकै नेतृत्वमा माओवादीका 20 नेता 10 दिने भ्रमणका लागि चीन गएका थिए। त्यसो त हालै मात्र पनि यसअघि सत्तारूढ दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू पनि चीन भ्रमणमा गएका थिए। नायब सिंह सैनी हरियाणाको मुख्यमन्त्री बनेका छन्। सैनीले बिहिबार हरियाणाका गभर्नर बडारू दत्तात्रेयसँग पद तथा गोपनीयताको शपथ लिएका छन्। उनको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि उपस्थित रहेका थिए। साथै महाराष्ट्र, गुजरात, छत्तिसगढ, आन्ध्र प्रदेश र मध्य प्रदेशका मुख्यमन्त्रीहरू पनि शपथ ग्रहण समारोहमा सहभागी भएका थिए। सैनीको शपथ ग्रहण समारोहमा भाजपा अध्यक्ष जेपी नड्डा, रक्षा मन्त्री राजनाथ सिंह र सडक तथा यातायात मन्त्री नितिन गडकरी पनि उपस्थित रहेका थिए। सैनी अक्टोबर 16मा हरियाणा विधायक दलको नेता चुनिएका थिए। यसको घोषणा गृहमन्त्री अमित शाहले नै गरेका छन्। पार्टीले अमित शाहलाई हरियाणाको पर्यवेक्षक बनाएको थियो। सैनी यस वर्ष मार्चमा हरियाणाको मुख्यमन्त्री बनेका थिए। उनले मनोहर लाल खट्टरको स्थानमा मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेका हुन्। उनकै नेतृत्वमा भारतीय जनता पार्टीले हरियाणामा सबै सर्वे र एक्जिट पोलको अनुमानका विपरीत बहुमतसहित जित हासिल गरेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।